ओइ, तिमी चाहिँ हो क्या मेन खेतालो, के काँधमा हालेको नि हो? साप्ने छ त पुग्छ त मम्मी।
यहाँ एउटा, यहाँ दुइटा।
आज चाहिँ फाइनल गर्ने होइन त दिदी यो मल।
तिम्रो मल फाइनल भयो।
मल त फाइनल हुँदैन, मेलो चाहिँ
मेलो चाहिँ हुन्छ।
हुनु पर्यो, मेलो हुनु पर्ने।
यसो हाँसी मजाक गर्दै बोकौँ न, जति सक्छ त्यति होइन। फाइनल किन आजै हुनु पर्यो र होइन दिदी?
त अहिले सकायो भने
हो त।
भोलि पर्सि फेरि
मलको ठाउँ म नमलिएको ठाउँ हाल्दैछ मल।
ए यता नामलै भएन है,
उतापट्टि
डरै छौ
डर भएर के गर्नु, साध्यै दुखाउँदैन।
हो।
ए मलाई नदेखाऊ, उता लैजाऊ।
तपाईँ राम्री हुनुहुन्छ अनि देखाएको नि।
उता लैजाऊ।
किन साह्रो भयो त?
पानी लागेर हो क्या,
ए
कहिले जोत्ने हो अब त है,
भनिरह नि कान्छालाई त जोत्नु भनेर मानिँदैन।
भ्याउँदैन है।
दुईजना हुनुहुन्छ अहिले त, जोतिदिनु। त्यो मल सुकिसक्यो नि त, अरूभन्दा पनि मल
यो मल पुगेपछि पुग्दैन नि,
क्या मल पुरेर चाहिँ अनि चाहिँ एकचोटि पानी लगाएर अनि मकै छर्नु ठिक हुन्थ्यो नि है दिदी।
खन्नुपर्ने हुन्थ्यो। अनि
अँ सजिलो है, कमलो है। त्यही भनेको कान्छालाई चप्पल नलाई हिँडेको छ अघि अघि।
एउटा उ छ त अदा भएपछि कान्छीहरू भन्दा अलिक पाएको पाएँ हिलोमा नाचेको।
आमाले मलाई
हो क्या, नाच्छ क्या आजभोलि मान्छेहरू।
त्यो हिलोमा नाच्ने आइमा कुमोद भनेर बिमलीको जेठी सासू जस्तो लाग्यो मलाई,
हुनसक्छ।
त्यस्तै लाग्यो मलाई। छोटी मोटी काली गोरी लुवाई खुवाई अनुहार झन् त्यस्तै त्यस्तै।
हिजो कपाल बाँध्नु
मलाई कस्तो ममलाई झ कविताको ममालाई कहाँ देखाएको कस्तो हो
होला। हिजो मेरो पाठाले यस्तो के अरे ऊ छेरिदिएको, अनि अहिले फेरि हाल्नुपर्छ भनेर यही लाग्यो
कविताको हो क्या?
के गर्छ त काम गर्दा,
क्या। खोइ तपाईँलाई नाम्रो खोइ त, ए खोइ डल्लो यो त के, यो त एकछिन छोड्नु
कहाँबाट झर्नु चाहिँ त्यो झारभित्र मुनि जानु यहाँबाट।
अँ हो, यहाँबाट सजिलो।
अस्ति त एउटा मोहने गएर एक भारी गएको थियो होइन,
अँ
माथि तिन भारी
हुन्छ हुन्छ, तिन भाइ हुन्छ।
मजाले मकै फल्छ त्यो धान मकै। ऊ डोको धाराको उयो तल डोको उमा सामान
म कमाएर सक्नु पऱ्यो नि।
खोइ त तिमीलाई छाप्ने।
उहाँ
ऊ मेरो त उहीँ छ त अस्तिकै
बोराको
रोडमा भेटाएको बोरा खोइ।
होइन यो त रोडमा भेटाउँछु, रोडमा भेटाउँछु।
सापले हुन्छ भने हामीले सापले हुन्छ भनेर टिपेको क्या।
होइन बारी
अनि के भइहाल्छ नि त। ए सानो भारी धक्का लाउनु,
नाचेर बस्नु
म फेरि भुइँसी हो
सबै त्यही छ।
तपाईँ मात्रै होइन, हामी पनि त्यस्तै हो खाएर पनि।
खाएर फेरि है। ए सानो डन।
म त लाउँदिनँ चप्पल, एक चप्पल हिलो लाएर सिक्छु।
ए भोइला है, छाडै उठ्दो रह त है।
तपाईँलाई तान्छु म, पर्दैन र।
पर्दैन, म ल्याउँछु भारी।
ए सानो लु हिँड।
हिँडाइ बिगेन अब यसले ढिलो गर्छ।
अब यो अगाडि हिँड्दैन, टाउको चिटिक्क पार्छ।
अँ क्या, अब गयौँ खेततिर।
राम्रो पो लाउनु।
हिजो अल्चा खन्ने ठाउँमा साह्रो भरे हो दिदी।
भम्सारो हो कि लाम्का नसर जोतेको।
अनि बा बाहिर बस्यो, हामी भित्र खाएको। बालाई के हो के
ठुल्ठुलो गरा
कुन हो भने अब हात कुन हो भन।
छिपिम गर्नु पनि भनेको रे हो। ल हिँड छिपिम सक्नु, माम छिटो सक्नु भन्छ अरे क्या।
के गर्नु
अस्तितिर बोकेको यतै हो, सुकिसक्यो, यति यति भइसक्यो। हिजो अँ सुक्यो नि।
सुकेर नि भाइ।
हिजो बाख्राको पाठा हरायो भनेर खोज्दा खोज्दा ऊ यहाँ लुकेको रहेछ। यहाँ
आमा अनि किन ल्याएको त क्या? अनि
आमा सँगसँगै हिँडेको थियो, यहाँ ऊ यहाँ लुकेर ऊ कुन्नामा त ऊ त्यो कुन्नामा
कस्तो भेट आएछ भाइ।
अस्ति पनि त्यस्तै भयो,
खोज्दा खोज्दा।
पूजाको दिन
अँ हो त,
उहाँ ओह्रालोमा भेट्यो, त्यो पानी कुवादेखि ओर्छु।
बरु मलाई त्यो जिस्कायो पनि होला त्यो दाइ भाइले के खोजी हिँडेको भनेर।
को त
अँ मलाई टिप्न आउनु भएको थियो नि, त्यहीँ रहेछ त, त्यहीँ बाटै छेउमा रहेछ ऊ चाहिँ पाखा चाहिँ ओडारमा।
अस्ति पूजाको म गएर हेर त्यो ओह्रालोमा त कुवादेखि यो चाहिँ खोलैभरि कुदिन्छ
म चाहिँ उँधो र उँभो खोज्छु, म त खोला खोलाको ओडारमा होला पक्कै भनेर।
ठुलोको म ओह्रालो
नफुकाउनु क्या, आजभोलि घाँस केही छैन।
हो त। हिजो पनि त मैले बाख्रा
नफुकाउनु त भनेको नि। त्यो मसिनो खालको चाहिँ अलिक चल्छ, ढिलै खोलो भने भनेर मम्मी र मैले सल्लाह गरेको सासु बुवाले।
नखुवाउनु
बाउ त ए मैले ल हिँड हिँड हिँड, बन्दुक अहिले लिन आउनु क्या, छिटो हिँड। ठुली मम्मीले पनि छोड्यो, लु जा लु जा, ल हिँड हिँड हिँड। सबैजना अब यता, तिमी त यताबाट त, हामी यताबाट जान्छौँ।
खेलिबस्छ, हामी आइहाल्छ।
देउता बनाएर खेल्नु सानो, देउता बनाएर खेल्नु न।
यो बस्छु, यो बस्दैन एकैछिन पनि।
हिँडे हिँडे
ओह ओह, चप्पल लाउँदैन फेरि।
साह्रै चिकिँदैन है।
अँ क्या गोबर लाग्यो भने झन् होइन, चप्पलमा जुत्तामा ढुङ्गामा त
आमा यो नानी अहिले डर लाग्छ मलाई।
कसरी कुदेछ है हो र। मम्मी अलिक बिस्तारै हिँड्नु है,
हिँडेको हिँडेको कति तल झर्ने सानो कुदेको माथि गएर छोडेर गयो, रुइबस्यो।
हो र?
यस्तो छ उकालो ओह्रालो, कुदेको कुदै गर्छ।
तल दोहोर भएर रुइबस्यो। झार्नु सक्दैन गरा, म अलिअलि गोरु
अब आमा सँगसँगै हिँड है बिस्तारै। अब त्यहाँदेखि आमा बिस्तारै हिँड्दिनु अलि,
लु हिँड सानो,
उसलाई नहिँड्ने चित्तै पर्दैन।
बासँग बस्यो हो नि होइन?
बस्दैन।
बासँग त कहिले बस्नु मान्दैन,
हो र?
बरु ऊ हिँड्छ, त्यही भएर त अस्ति
बरु हिँड्छ, बरु बाउसँग बस्छ।
छिरिक्कै
त्यसलाई त उसले हिँडिहाल्छ, अनि बाउ मान्दैन
बाउ पनि मान्नु, नानी पनि मान्नु,
हिँड न हिँड, म आउँछु।
भन्छ। म जाँदैन जाँदैन, म जन्माउँदिनँ। 11 ठ्याक्क मरे पनि छैन।
खै म आउँछु, नजाऊ है त्यहाँ, नजाऊ, लड्छ है लड्छ।
सबै छ।
सबै छ सबै।
कस्तो उमेरको छ नि त, हामी जस्तै।
हाम्रो भदैनी उमेरै छ नि, यत्रो छ।
बस आऊ यता। मोटी हुनुहुन्छ
यसले यत्रो जिउको छ।
आमा, अनि कतिवटा छोरा कति
मैले हुर्काएको थियो भदैनी। छोरा कति भयो त? 5 कति छ, कति छोरा कति छोरी कति छ यादै छैन।
होइन, एउटा छोरा कि छोरी त सानै छ अझै,
त्यो कान्छी चाहिँ त्यो मोटी काखको राम्रो छ फेरि।
गोपाल भन्दा पनि तलकै हो।
तलको हो त्यो त कान्छी छोरी।
हाम्रो कपाल भन्न
अँ मोटी छ, स्कुल हिँड्नु थालेको छ, स्कुल हिँड्नु थालेको त्यो नानी।
अब एउटा पायो हुने रह त है।
अँ मुने उमेर छ तेरो पा भनेको म सक्दिनँ फुपू, अब त ओ कता कता जानु भन्छ, बच्चा गर्भ आएपछि म त जाँदा पनि यत्रो बच्चा मैले जन्माएँ, कहीँ केही दबाई पनि खाइनँ, सुई पनि लगाइनँ, खै भएकै छ, यत्रो त भइहाल्यो, घुमफुर नला फुपू। छोरा बुहारी विदेश छ,
मेरी आमा
त्यहाँ चाहिँ मम्मी कहाँ जाँदा अरे उसले तपाईँको बच्चालाई सुई पनि लाग्दैन रहेछ, खोप पनि पूर्ण भएको रहेन रहेछ, पाउँदैन भनेको अरे। कहाँ
कोही न गाईखुरै भन्यो न पालिकामा भन्यो।
के गर्नु जाँदा है?
अँ त्यो त दबाईहरू के गर्नु पर्ने रे अँ नानीलाई।
नानीलाई
अनिखेर गएको, अनि आएर भन्यो भने त रिसाएर हिँडेछ। अनि यस्तो गर्नुपर्छ त्यही उसले भनेर क्या, त्यो नेताहरू जानुपर्छ भनेर क्या बच्चा लिएर गएको। अनि दबाई पनि छैन भन्छ अरे, अनि सुई पनि छैन भन्छ अरे, लाएको नलाएको पहिला भने छैन लाएको भने अरे।
खोप त्यो पूर्ण खोपहरू सोध्छ नि।
अँ हो त्यस्तो सोधेको, केही पनि छैन भन्छ कि लो त नि नभएदेखि कि भोलि आइज भन्छ अरे फेरि कोही। ए भोलि आइबस्छ, म यही काम गरिबस्छु, म त आउँदिनँ।
मैले यत्रो बच्चा
मेरो यत्रो बच्चा जने म सुई पनि लगाएको छैन, दबाई पनि मैले खाएको पनि छैन, लगाएको पनि छैन,
मैले हुर्काएँ भनेर हिँड्नु पऱ्यो।
केही नगरी म मेरो बच्चा यत्रो त भयो अहिले विदेश गएको छ कोही, त्यस्तो सुई नलागेको नि, टिटी सुई भन्छ के भन्छ, लु त नि भन, म त त्यो नेतासँग बाजेर हिँडेको फुपू भन्थ्यो, गएको पनि छैन अरे त्यो। अहिले त्यो कान्छी छोरी चाहिँ 5 वर्ष भयो।
के भन्छ रे भाइ? के हो यस्तो यस्तो छोरीको छोराछोरी कतिवटा छ भन्नुभयो अरे होइन, अनि मेरो जति त्यति छ भन्नुभयो अरे क्या छोरीको पनि।
मैले त बुझिनँ।
ठुलो दाइ पनि हो नि 11।
तर मरेको।
के भए के बुनेको हौ यस्तो डोको? अलिक ठिका ठिकाको बुनिदिनु नि मल बोक्नेलाई त।
अनि के अरे जेठो छोरो मुनिको है कुन चाहिँ एउटा छोरी एउटा छोरो, जेठो छोरो माथिको।
हजुर भाइ।
हजुरबालाई।
अनि जसो भयो भने म तँलाई दिन्छु भएको कुरा भने भन्नुभयो अरे। अनि दिनुभयो भने म पारीको रोड कटाइदिन्छु भनेर।
रोड कटाइदिए।
बारीको पाटा।
ए।
ल ल ल कटा भनेर अनि मलाई चाउचाउ दिन्छ माथिबाट पसलको झिकेर भन्छ अरे क्या, बाबाको बाकसलाई पसल।
ए चाउचाउ राख्नुहुन्थ्यो होला कहिलेकाहीँ।
कहिले काहीँ कसैले ल्याइदिएको राख्नुहुन्थ्यो, अनि म त देखि देखि झगडा गर्दा कहिले कसै दिनुहुन्थ्यो क्यारे। अनि त्यसो भन्यो रे, अनि लिएर गयो अरे नि माथिबाट।
पसल बिचरा बाहिरको राख्नु त होला पसल।
अनि लगेर झिकेर दिएँ, तेरो छोराले मलाई यसो गर भन्नुहुन्थ्यो, सबैलाई सुनाउनु भएछ। गोपाल अङ्कल अझै कुरा गर्नुहुन्थ्यो।
ए।
हजुर माइला बा गोपाल बाहरूलाई
बिचरा एउटा याद भइबस्छ नि त होइन त्यस्तो कुराहरू अलि।
जिन्नाले कम गर्छ।
गोथे आयो नाति भन्छ घरि।
ए बाबालाई हजुरबालाई।
अँ, अगाडि नै रिसाउनु दिँदैन उसले घरिघरि त हजुरबा विज्ञानले। आज झन् बिहानै कान्छाहरूले भात खाइदियो, ठ्याक्कै बा उठेर झरेको बित्तिकै भात लिएर बसेको थियो, झन् रिसाउनु भयो होला अलिअलि। फेरि कान्छाहरू हिजो बेलुका खाएन र भात, राति ढिलो आउनु भएको नि त।
किन? अनि मासु कसले ल्याएछ?
खोइ मासु एउटा भाइलाई पठाइदिनु भयो अरे, यहाँ हाम्रो घरमा बस्ने भाइलाई अगाडि नै म दुध लिएर आउँदा लिएर आउनु भएको रहेछ क्या।
अगाडि। बाबुलाई।
हो र?
हो ए यो अध्याय पो दिएको थियो पहिला।
राम्रो राम्रो अनि त्यो कान्छाहरू मसिनै,
ए
सानै।
कान्छी झन् सानै।
यतिमा 5-6 मुरी भने फलै के हो नि है दिदी?
अहिले त फल्छ नि तिमीलाई।
फल्छ फल्छ।
अलि मजाले साफ।
आमाको गुनामा हेर्दैछ। साथीहरू हात मल बोक्दा बोक्दै अझै सकेको छैन। म चाहिँ अब विज्ञान सुत्न लागेछ भनेर सुताउन लागेको। मम्मी र दिदी बोक्दै हुनुहुन्छ। कपालहरूको हालत यस्तो छ। साथीहरू म चाहिँ अब खाजा बनाउन लागेको घर, 1:30 भइसकेको छ। 3-4 बजे त दिने कुरा आएन नि त खाजा होइन, बनाउँदा ओर्दा टाइम लाग्छ। अब खाजा बनाउँछु म चाहिँ। यस्तै हालतमा कपडा पनि नफेरी यत्तिकै हात खुट्टा चाहिँ धोएँ। अब हात धुनु छ फेरि होइन, अनि त्यसपछि रोटी बेल्न छ मजाले। अब हातहरू धुन्छु ल म मजाले। सबै पानीमा माटो पर्छ है काले। उता उसलाई हाल न जाऊ। सबै पानीभरि माटो परेको सानो, के गरेको तिमीले? अँ मैले जतिखेर काम गर्न थालेँ ततिखेर चकचक आउँछ होइन। ढङ्ग छैन साथीहरू, केही गर्ने यस्तै हो, जस्तो आउँछ तस्तै। हजुर के गरौँ कि मलाई काटौँ भनेको हो कि क्या हो? 2 बजे ठ्याक्कै, अलि ढिलै खाने भन्नुभएको छ।
पिठो छरेर राखेन भने चाहिँ सबै टाँसिन्छ कि यो नाङ्लोमा, त्यही भएर चाहिँ मैले पिठो छरेको। सानो उता आमाले बोलाउनु भएको भकारीमा, तिमी त्यतै खेल न मजाले, तिम्रो वाइँ वाइँ ल्याऊ अनि त्यहाँ खनेर खेल, दङ दङ वाइँ वाइँ खेल, गाडी बस खेल, नानीको भ्याक्कु खेल है। काम गर्न दिनुपर्छ नि त ठुलो मान्छेलाई। ममा खाजा बनाउनु पर्छ। अहिले फेरि ठुलो मम्मी भोक लाग्यो भन्नुहुन्छ कि सानो? मलाई भोक लाग्यो भन्नुहुन्छ ठुली मम्मी, त्यही भएर ममा खाजा बनाउनु पर्छ। अब आलु पनि पाक्यो होला। पहिला यो सबै बेलिसकेपछि सजिलो हुन्छ भनेको साथीहरू, खोइ के होला र। के भने? अनि खोइ बोतल चाहिँ? सानो बोतल चाहिँ खोइ त नि? बोतल लिएर आऊ, म पानी भरिदिन्छु। आँखा आँखाको कुरा बेग्लै हुन्छ।
मामा।
पानी हाल्नु?
बाटो बनाएको।
बाटो बनाएको। लु पानी तिमीले जुठो हाल्यो होला। बिर्को खोइ, बिर्को ल्याऊ। छिटो लगिदेऊ ठुलो मम्मीलाई, छिटो लगिदेऊ, छिटो लगिदेऊ है ठुलो मम्मी, ठुलो मम्मी भाग्नुहुन्छ। लु ल लु जाऊ, बोलाउँदै जाऊ आमा भन्दै। लगभग भर्खर एक दुईजनालाई अगाउने चाहिँ खाजा बनाइसकेँ मैले। काँचो त्यही पनि पकाएको भए पो बनाएको भन्नु, दाउरा पनि छैन। आइ काँचै छ हौ, काँचै छ। छ्या, दाउरा लिएर आउँछ है साथीहरू। पनि धोइसकेँ मैले चाहिँ। अनि यति रोटी चाहिँ बेलेको छु, पहिला बेल्छु। अहिले त्यहाँ आलुहरू उसिनेको छु, किनकि तरकारी पकाउनलाई पुरी र तरकारी खाने रे खाजा, त्यही भएर चाहिँ म यहाँ बनाउँदैछु। यहाँ चाहिँ यत्रो पिठो बाँकी छ, मुसेको आँटा यति भयो। पहिला म सुरुमा सुरु सुरु बेलिहाल्छु है त साथीहरू। सक्यो। अब पहिला चाहिँ सामानहरू थन्क्याउने, झिङ्गा बसिसक्यो हौ, कति छिटो कराई खानिसक्यो, तेल हाल्नु छ। ओहो हो, बा के थाहा त कहाँ गएको। यो बेलनालाई चाहिँ म अहिलेलाई यत्तिकै राखिदिन्छु। एक कार्टुन तेल ल्याएको साथीहरू, तेल सकिसक्यो। कराई यहाँ पुरै खारिसकेको छ। ल पुरी रेडी भइसक्यो है मैले बेलेको। यतिको मन त आउँछ हौ, घरिघरि त यस्तो लाग्छ कि एउटा सानो होटल खोलेरै म मेरो छोरालाई पढाउन सक्छु, तर त्यो मुझसे डिजर्भ नहीं होगा, क्योंकि मेरा पति नहीं देगा ये सब करना मुझे। मेरो बुढोले मलाई पैसै कमाउनु दिँदैन, म के गर्नु? पैसाभन्दा ठुलो केही छैन। तिमी पैसा कमाउने भए म कमाउँदिनँ भनेपछि कसको के लाग्यो साथीहरू? तर पैसा चाहिँ चाहिने रहेछ जिन्दगीमा। एकजनाको कमाइले हुँदैन, एकजनाको कमाइले हुँदै हुँदैन। फुलिएन साथीहरू, यसलाई भिटामिन पुगेन जस्तो छ। थाहा छैन है सानो मलाई। अब त तेल पनि कम हुँदै गयो, यस्तो तेल खान्छ साथीहरू यसले। राम राम, के विधि तेल खाएको हौ, नामै त पुरी, पुरीले तेल खाइदियो सुरी सुरी। ओ यस्तरी फुलिनु पर्ने हो क्या गाइज, यस्तरी फुलिनु पर्ने हो। हेर्नु न, अलिक बढी नै बोलेँ कि क्या हो, यस्तरी नै फुलिनु पर्ने हो क्या साथीहरू। तर फुलिएन, किनकि कुनै कुनै बाक्लो भएको छ नि त बेलै, त्यही भएर पनि हुनसक्छ। तर सेम यस्तै हुनुपर्ने हो होइन। तल तलको त भएको थियो। तेल यति खायो साथीहरूले, एक पोका तेल हालेको थिएँ मैले, एकैछिनमा यति भइसक्यो तेल। अझै रोटी यत्रो बाँकी छ। यो अलिक गोल्डन कलरको हुनुपर्ने, किन भएन? जब भान्सामा बस्यो खोकी आउने सिँगान आउने हुन्छ, के भयो मलाई त, म त छक्क पर्छु। फेरि खेतला पनि धेरै हो र एकजना हुनुहुन्छ, अब त्यही खेतलाको लागि मात्र बनाउने कुरो भएन नि त होइन। पुरी भनेपछि त हाम्रो घरमा सबैलाई मनपर्छ, फेरि बाले मन पराउनुहुन्छ, मम्मीले, मेरो छोरोले मन पराउँछ, अनि मेरो बुढोलाई पनि चाहिन्छ, राखिदिनुपर्छ एक दुईवटा। यो पनि फुल्यो है साथीहरू, यो पनि फुल्यो है, फुल्यो है, फुल्यो है। अलि आगो पनि कम भयो जस्तो लागिरह। हाम्रोतिर त भाटा बाल्ने चलन छ के रे, भाटा बाल्दैछौँ है साथीहरू। सिँगाना कस्तो रुगा लाग्छ कि के आउँछ नि भान्सामा बसिसकेपछि। ल अझै यत्रो बाँकी छ आलु, त्यहाँ तासेर राखेको छु, कोही तास्नै छ, तरकारी रेडी गरिहाल्छु। ल साथीहरू, अब मुख मात्र चलाएर हुँदैन, अब चाहिँ म फटाफट गर्नुपर्ने हुन्छ है त। अब खाने बेलामा भेटौँला। खाजा छोडेर कहाँ गएको?
पानीहरू हेरिदिनु भन्नुभएको खाजा।
पुरी र तरकारी। अब जुठा हाल्ला है।
आउँछ न।
भेजाउँ, को को जाने हो मल बोक्नलाई? जाने मान्छे नजाउँ त भन्दिनँ म त, काम गरेर। खाजा साजा खाएँ साथीहरू, अब चाहिँ आउने मल बोक्न जाने फेरि। यो लुगा चाहिँ यसलाई आउने हो क्या साथीहरू, फेरि अहिले फेर्नुपर्छ मल बोकिसकेपछि। कपाल
नबनाउने भयो काट्नुलाई।
यस्तो ठुटे राम्रो हुन्छ, यस्तो स्याल कुकुरहरूले खाएको बाख्राको राम्रो खानदान हो। बिचरा कानै ठुटे पारेर हेर्नै डर लाग्यो मलाई त।
तिमीलाई हाम्रो मेरो माइतबाट दिएको बाख्राको मुला मौरी त यहाँ कान लागेर होइन, कानै मुरले मौरीले पुरा परेर झरेर औँसा परेर माया यत्रो यत्रो।
अब मौरीले
हो र?
अनि बोकै बोका, बोकै बोका पाको पाकै लास्टमा गाई खाएर मऱ्यो।
त्यस्तो पनि राम्रो भयो।
म त रुएको,
अब गाई खाएर
गाई खाएर मऱ्यो त यहाँ एउटा ठुलो बाख्रा पायो।
कतिवटा बच्चा पाए पाउँछ होइन?
अनि त्यसैको बोकाएर पाठी थियो, अनि त्यसैको मैले माउ पालेँ। अहिले त्यसैको सन्तान हो यो स्यालले खाएको भनेको,
सानो यहाँ ल्याउ त,
आमै हो र?
त्यसैको सन्तान हो।
ल्याउ त सानो।
बोकै बोका पाउँछ
थुक्क मुई भयो भने खुवाउनु पर्थ्यो क्यारे मैले है पाठीलाई।
अहिले। अहिले त भइगयो नि दुध खाएपछि।
दिउँसो खुवाइहालेँ है।
ल्याउन सानो
केमा दुध दाइनैमा हालेर खाएको? सानो ल्याउ न बाबु, ल्याउ न त्यो सानो एकछिन।
के को? दे त हजुरबा होस् र।
छ्या भाइ के कान्छ
के भने ले सानो लाग्ला है,
ए देऊ सानो मलाई देऊ।
ल्याउ न, भएको छ नि,
जाडो भएको नि कविता।
के मलाई त जाडो भएन।
अब तातिन्छ। यस्तो फोर्रा अप्ठ्यारो हुँदा अर्को फोर्रा सजिलो हुन्छ है, यो खालको फोर्रा अप्ठ्यारो हुने।
ल्याउ मुट्रो छिटो ल्याउ, छिटो ल्याउ न।
अब शक्तिबाले ट्र्याक्टर मल हालेर थोरै खने होइन, कति अप्ठ्यारो गरेर यो चलाएको, बङ बङ थोरै मल खने होइन, तर यसले अप्ठ्यारो हुँदो रहेछ, त्यो अप्ठ्यारो पनि सजिलो खान होला।
Thank you. ल ल तिमी उता जाऊ। यो हाम्रो भक्कार चोर्ने कोदालो यही हो नि, फेरि कोदालो।
ए
मुलाहरूले त्यहाँ हाल्यो, म चाहिँ हेरिरहेको छु।
तपाईँको हालिदिन्छ हौ।
तपाईँ चाहिँ नहाली भनेर।
कोदालो छैन।
मलाई जाडो भएको।
दिउँसो त घाम लागेको थियो है।
ए सानो काट्छौ जाऊ।
जाऊ न सानो।
चौबन्दी लिएर आउँछु भनेको थिएँ, ढिलो भइसक्यो भनेर
सानो पर जान्न एकछिन।
त्यो पनि आ दिदी एकछिनमा रात परिहाल्छ अब एक दुई भारी बोक्दै।
रात परिसक्यो।
अब
सबै त्यति पनि नभराउने भइसक्यो।
के हुन्छ त नभराए हामी भराउँछौँ एक दुई डोको गरेर। ल ल ल ल ल तिम्रो ल
त्यो लियो तिमी।
भयो क्या भयो।
काट्छ क्या मम्मीलाई यहाँ भए।
म त हातैले भराउँछु, म हातैले भराउँछु।
मम्मीलाई त भइसक्यो रे। मम्मीलाई त भइसक्यो।
बाले बुनेको डोको त्यही माथि बाको बुहारीले तानेको त्यसरी के न
च्यापुर भन्नु त हिजो ऊ बोकेकोले अलि दुखे छैन, पाटा दुखेको छ।
अझ
राम्रो पुगेको खुर्पी नखम्झेर काम गरेर यत्रो डोको मैले त उचाले।
यहाँ खन त लु, सक्छौ?
के नसक खोइ ल्याउनु।
खन त
हेट तेरिका हौ।
खन्नु र सक्दैन।
छि यो भित्रभित्रको हिजो झन् यो खनेको सुकेकै रहेन धेरै नबोक्नु हौ, भारी हुन्छ।
के
अहिले चाहिँ उस्तै उस्तै भयो। बुढी माउ साइड, बुढी माउ साइड।
ए कान्छी, यसो गर त, उहाँ राख है।
तिमीले
ल
लाठी मन त धेर बोक्नु सक्दैन नानी।
सक्दैन है, सक्दैन।
डोको त ल बराबरै छ क्यारे।
लु दिदीलाई हालिदिनु खै,
तिमीलाई भयो?
म हाल्छु नि। त्यति त के लिएर जानु हौ?
डोको
त्यही त त्यत्रो रोटी खाइएको छ होइन?
अँ क्या, अँ त नि।
डोको मात्रै बोकेर के
उहाँ तल तल त अस्ति राम्रै बोकिएको डोको
भारी पुर्याइ नगर न।
काटेको भए
बिहान थाहा भए आउँथ्यो कविता,
आउँथ्यो बिहान थाहा भयो।
रमाइलो हुने भयो त।
रमाइलो हुन्थ्यो नि भने
फोन गरेर चाहिँ किन गरेँ भनी बस्यो।
फोन चाहिँ गरेको थिएँ जिस्काउन मैले।
ए
आज दिदी पनि आउनुहुन्छ उता कान्छी दिदी, तपाईँ पनि झर्ने कि के छ विचार भन्नु पऱ्यो भने जिस्काउनु भनेको थिएँ, फोनै उठेन।
ए साइलेन्टमै थियो क्या मोबाइल।
भयो दिदी।
अलिकति हाल न, तिम्रो छोरालाई पुग्ने फल्छ।
दिदी
सक्दैन होला, सक्दैन। अब मेरो पालो
नखाउँ जस्तो लाग्यो, बल्ल तल्ल धोएको। म हाल्दैछु तिमीलाई, छोड
भयो।
सानो छोड है, त्यहाँ काट्छ नि यसलाई।
यो विज्ञान हो क्या, धेरै काम गर्ने चाहिँ।
लु त हाल त।
किसानको बच्चै किसान जस्तै हुँदो रहेछ।
अँ सानो त्यहाँ छोड नै, यसले ओहोर त बोलै गर्नु पाएन क्या यहाँ खन्नुलाई। जति बल गर्नु परेछ आफूलाई, तपाईँ पनि जति बल गर्दा नि बोलै नजाने खालको।
र बनाउँदा बनाउँदै पानी खान जानु भ्याएन। आमाले पानी खान जानु भन्यो, नरिसाएँ तर रिसाउनु हुन्न।
कति बोक्नु भयो होला
अलिकति समय हालिदिनु न अलिकति।
सानो? क्या हुँ हौ, हजुर भन्नु सक्दैन।
कसले भन्नु, कसले सिकायो भन्नुपर्छ, हजुर बाउले भन्नु।
मलाई अलिक थोरै भएन क्या।
सापनाहरू खोइ। ए दिदी त उठ्नु भयो त।
सापनु मारेछ।
ल हिँडै जाने अब कसरी जाने हो दिदी?
उठा उठा लु, कसैले पनि उठाउँदैन, उठा तिमी आफै। यहाँ डोकोभित्र पठाइछ मलाई।
ल अब चाहिँ खेततिर जाने। उठिसक्यो भारी बोकेर। दन दना दन अब जाने हो। के को हलुङ्गो थोरै गरौँ होइन है दिदी, यस्तो गरौँ। अब हाम्रो मम्मी अर्को डोको खोज्नु जानु बेर छैन। तर होइन भाइ, रात पनि पऱ्यो, घाँस के झार्ने हो।
कवितालाई रात पऱ्यो घर म पनि त्यतै त्यतै अन्सु सन्सु पार्नु हो कि धेरै चाहिँ छैन, अलिअलि त त्यही झार्नु पर्ला हातले नभए।
अँ क्या दाइले फोन गर्नुभएको थियो अघि, म त सुनाउनु पनि बिर्सेको, दिदी कता छ भन्दै हुनुहुन्थ्यो।
के भन्नु? अँ
मैले देखेकै छैन, ल दाइ भनिदिएँ, ल भन्नु फोन काटिदिनु।
दिदीको छोरी फोन गर्छन् दाइले।
अँ आज दिदीहरू भएर यतिसम्म आइपुग्यो मेलो।
नभए त मम्मी र मलाई त अझै लाग्थ्यो होला 3-4 दिन। अँ दुई हो, दुई हौ दिदी, पुग्छ हौ दिदी।
पुग्छ भने चाहिँ उयो ठुटा।
यति जाबो बोक्नलाई पनि सासूबालाई एक हप्ताभन्दा बढी लाग्यो। आज कान्छी दिदी आएर मात्र सरेको, नभए त के सर्थ्यो। नेवार्नी दिदी आएर है, नेवार्नी।
ढुकुर चलाएर हिँड अलि, ढुकुर अलि हल्लाएर हिँड।
के भनेको भन सानो। म यतादेखि आएको क्या मिलिक्कै। घाप्पै ल मर मलाई
यताबाट सजिलो छ नि बाटो।
छ नि, नानीले गरेर हो क्या, अलि अप्ठ्यारो हुन्छ भनेर। अब यहाँ पुग्यो होला है दिदी?
पुग्नु पर्यो, ठुलै छ भारी।
पुग्यो क्या, तपाईँकै छ दुई भारी मेरो।
आउ त।
Going going.
हेर काले।
कति हिँडेको विज्ञान त।
सँगसँगै हिँड्नु पनि सक्ने है।
आज चाहिँ साँच्चीकै सकियो साथीहरू मल बोकेर। ल।
थाक्छ भरे यसको कन्ड रिसाउँछ भरे।
आज पनि सकिएन है दिदी मल बोकेर,
काले भाग त्यहाँ, कालेनिर।
तर सकिन्छ।
उ यहाँ छेउमा घोप्ट्याउ यहाँ।
आज चाहिँ फाइनली भयो हाम्रो मल बोकेर। ल दिदीहरू आएर फेरि उहाँ मेन उहाँ हुनुहुन्छ, मेन डोजर बराबर काम गर्ने दिदी।
फाइनली हुन्छ। के गरेको भाइ? कस्तो कालेलाई मारेर मल घोप्ट्याउने तरिका
अरे
कविताले पनि ल्याएछ है
खिचिर गर्दै नि।
मल घोप्ने पनि तरिका चाहिँ खत्रै भयो क्या यो दिदीको चाहिँ।
अल्छी अल्छी।
डोको भाग्ने है यसरी घोप्ट्यो भने।
मार्छन् बाले।
आफ्नो ज्यानलाई छल्ने भएको यस्तो भयो।
मेरो डोकोको हालत झन् यहाँ हेर्नु कस्तो छ।
बाले मार्ने तिमीलाई कि
मलाई मार।
मारे मर्छु म त एउटा डोकोमा, ससुराले बुहारीलाई मारेदेखि मर्छु। हिँड छोरो,
अहिले साने न यता कति टाढो, यताबाट पनि आउँछ भनेर बाटो।
सक्छ क्या, तेर्सै तेर्सो हुन्छ नि त।
उताबाट त उता सजिलो त।
अनि हामी थुप्रो घुमेको छ।
अनि नानी छ उताबाट, नानीसँग अप्ठ्यारो छ क्या फेरि छिर्छ।
डोको छिर्छ त्यो ढिकबाट। राख्छु भाइ छिर्दैन छिर्दैन।
खेतालाहरू